थियो। भगवानले सबैलाई आफ्ना धर्म दिएको हुन्छ। बाघको आफ्नै धर्म छ, स्यालको आफ्नै धर्म छ, कुकुरको आफ्नै धर्म छ, हैन? त्यस हुनाले सर्पको आफ्नै धर्म छ, बिच्छीको आफ्नै धर्म छ, मनुष्यको आफ्नै धर्म छ। सबैले आफ्नो धर्म पालन गर्नुपर्छ, धर्मलाई छोड्ने हुन्न। सबैका आफ्ना धर्म, आफ्ना स्वभाव छन्, त्यसलाई पालन गर्नुपर्छ। त्यसबाट विमुख भइयो भने गइयो। तर आफ्नो धर्म कसले छोड्छ? मनुष्यले चाहिँ छोडिदिइहाल्छ, अरूले छोडेका छैनन् आफ्नो धर्म। एउटा नदीमा बिच्छी परेछ, त्यो पानीमा डुबेर बिच्छी मर्न लागेछ। एउटा साधु गएछन्, ओहो यो त पानीमा डुबेर मर्ने भयो भनेर उनले थक्कसँगले हातले झिकेछन् त्यसलाई, दया गरेको। मनुष्यको धर्म हो अर्कालाई परोपकार गर्ने, अर्कामाथि दया गर्ने, हैन? दिन दुखीमा अतिथि अभ्यागतको सेवा गर्ने, भोकाको, यो मनुष्यको धर्म हो। उनले त्यो बिच्छीलाई चाहिँ निकाले, बिच्छीले डसिहाल्यो। त्यो डस्नु बिच्छीको धर्म हो, उसको स्वभाव हो, धर्म हो। अनिखेर त फतफत पोलिहाल्यो, यसरी हात झटाउँदा फेरि पानीमै पर्यो। महात्माले फेरि त्यसलाई झिके, झिकेपछि फेरि त्यसले डस्यो, फेरि हात झड्कायो, फेरि पर्यो, बारम्बार भयो यस्तो। अन्तिममा महात्माले त्यसलाई झिकेर फुत्त किनारमा फालिदिए। त्यसले धेरैचोटि डसेपछि महात्मा त एकदम शिथिल हुनुभयो। उहाँको एउटा शिष्य देखिरहेको थियो, शिष्यले भने, गुरुजी त्यो दुर्जनले हजुरले बार बार त्यसलाई बचाउन खोज्दा बार बार डस्यो भने अनि त्यसलाई बार बार किन हजुरले त्यसलाई बचाउन खोजेको, छोडिदिएको भए भइहाल्थ्यो नि त पानीमा त्यस्तो दुर्जनलाई। होइन बाबु, सबैले आफ्नो धर्म छोड्नु हुँदैन। आफ्नो धर्म छोडेपछि त पतन भइगयो। त्यो बिच्छीले आफ्नो धर्म छोड्यो त, मैले बार बार झिक्दा अनि उसको धर्म हो डस्ने, उसले बार बार मलाई डस्न छोडेन, आफ्नो धर्म छोडेन। त मेरो धर्म हो उसलाई उपकार गर्ने, उसको ज्यान बचाउने। त म चाहिँ आफ्नो धर्म छोडेर त्यसलाई पानीमा छोडिदिनु त, अनि म चाहिँ गइनँ, त्यो बिच्छी जतिको नि भएँ त म। त्यस हुनाले बाबु मरे मरिन्छ जे हुन्छ, तर आफ्नो धर्मबाट विचलित हुनु हुँदैन भनेर गुरुले शिक्षा दिनुभयो। पछि गुरुलाई फुकफाक गर्यो, औषधिले गुरु पनि ठिक हुनुभयो। त्यस हुनाले आफ्नो धर्मबाट कहिल्यै कसैले विचलित हुनु हुँदैन।